प्रधानमन्त्री देउवाद्वारा खिम्ती विद्युत सब स्टेशनको उद्घाटन, जलाशययुक्त आयोजनालाई अगाडि बढाउने प्रतिबद्धता। सरकारले बहुउद्देश्य प्रकृतिका ठूला जलाशययुक्त आयोजनालाई प्रमुख प्राथमिकताका साथ अगाडि बढाउने भएको छ। ऊर्जा सुरक्षाको लागि समेत जलाशययुक्त आयोजना जरुरी रहेको ठहरसहित त्यस्ता परियोजना अगाडि बढाउने सरकारको उद्घोष छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजना अन्तर्गत निर्माण सम्पन्न भएको 220 132 केबी नयाँ खिम्ती सब स्टेशनको समुद्घाटन तथा प्रशंसा पत्र वितरण समारोहलाई शनिबार दोलखाको गोगरमा सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले ठूला जलाशययुक्त आयोजनाको विकासमा सरकार लागि पर्ने बताए। उनले बुढी गण्डकी र पश्चिम सेती जलाशययुक्त आयोजनाको नाम लिएर ती आयोजना अगाडि बढाउने उल्लेख गरे। लामो समयदेखि प्रक्रियामा रहेका ती आयोजनाको ठोस काम अगाडि बढ्न सकेको छैन। कुल 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलाशययुक्त आयोजनालाई मूर्त रूप दिने तयारीमा सरकार लागि परेको छ। त्यस्तै 750 क्षमताको पश्चिम सेती जलविद्युत आयोजनाको काम समेत प्रभावकारी हुन नसकिरहेका बेला प्रधानमन्त्रीले नै ती आयोजना अगाडि बढाउने बताएका हुन्। ऊर्जा सुरक्षाको लागि ती आयोजना महत्त्वपूर्ण रहेको प्रधानमन्त्रीको भनाइ छ। सुक्खायाममा जलाशययुक्त आयोजनाको भूमिका महत्त्वपूर्ण रहने र आर्थिक रूपमा पनि देशलाई फाइदा पुग्ने उल्लेख गर्दै उनले स्वच्छ र हरित ऊर्जाका लागि पनि ठूला र जलाशययुक्त आयोजना जरुरी रहेको र त्यसका लागि सरकारले गृह कार्य गरिरहेको बताए। जैविक इन्धनबाट विद्युत निकाल्ने काम बन्द हुने भएकाले जलाशययुक्त आयोजना महत्त्वपूर्ण भएको उनको भनाइ छ। प्रधानमन्त्री देउवाले अझै पनि खोलामा झोला राखेको र काम नभएको भन्ने आफूले सुनेको भन्दै त्यस्तो प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्नेमा जोड दिए। कंग्रेसलाई आगामी निर्वाचनमा 13 सिटमा झारिदिने एमाले अध्यक्ष ओलीको चेतावनी, ज्येष्ठ नागरिकले कंग्रेसलाई भोट नहाल्ने दावी। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेसलाई आगामी निर्वाचनमा 13 सिटमा झारिदिने चेतावनी दिएका छन्। अध्यक्ष ओलीले देशलाई बर्बाद पार्ने गठबन्धन सरकारको नेतृत्व गरिरहेको कंग्रेसलाई आगामी निर्वाचनमा 13 सिटमा सीमित हुने गरी चुनावी अभियानमा लाग्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। पार्टीको सम्पर्क समन्वय कमिटिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले 60 वर्ष नाघेका कुनै पनि ज्येष्ठ नागरिकले कंग्रेसलाई भोट नहाल्ने दावी गरे। कंग्रेस, माओवादी केन्द्र लगायतका सत्तारूढ दलहरूले चेताइसकेको हुनाले युवाहरूले पनि ती पार्टीलाई मत नदिने उनको तर्क छ। अध्यक्ष ओलीले माओवादी केन्द्रलाई गत संसदीय निर्वाचनमा आफूहरूले जोगाइदिएको र माधव नेपालहरू अबको निर्वाचनपछि समाप्त हुने बताए।
एमालेलाई चौथो पार्टी पुर्याइसक्यौँ भन्छ कोही, चौथो पार्टी पुर्याउने हो भन्छ कोही। अहिले चौथो पार्टी हो एमाले। संसदमा एमालेसँग 98 सिट छ, अरूको धेरै भएको पनि 63 सिट छ, 61 सिट छ। हामीले बनाइदिएका 48 सिट लिएर हामीले टाँसिदिएका जुङ्गामा ताउ लाउँछन्, हामीले टाँसिदिएका जुङ्गा। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, यो गठबन्धन केही होइन। बुढो काङ्ग्रेस पोहोर परारै 5 वर्ष अगाडि 23 सिटमा झर्या होइन, काङ्ग्रेसलाई 13मा झारिदिनुपर्छ अहिले। लाग्नुहोस् न तपाईँहरू, लाग्नुहोस्। बुढाबुढी ज्येष्ठ नागरिकहरूले 60 भन्दा माथिका मान्छेले काङ्ग्रेसलाई भोट हाल्दैनन्। भत्ता खाने बेला भइसकेका हुन्छ या भत्ता लिइराखेका हुन्छ। भत्ता लिइराखेकाले पनि हाल्दैन, भत्ता पाउने बेलाको पनि हाल्दैन। किन हाल्ने काङ्ग्रेसलाई भोट? अनि युवाहरू यस्तो गठबन्धन, यस्तो काङ्ग्रेस, यस्तो माओवादीलाई युवाले चेतेका छैनन्। त्यसकारण अब युवाले पनि भोट हाल्दैनन्।
अध्यक्ष ओलीले आगामी निर्वाचनमा आफ्नो पार्टीले विजय हासिल गर्नुपर्ने भएकाले उत्साहका साथ जनताको बीचमा जान पनि पार्टीका नेता कार्यकर्तालाई पटक पटक सचेत गराए। उनले सत्तारूढ दलहरूको निद हराम हुने गरी स्थानीय तह निर्वाचनको तयारीमा आफ्नो पार्टी लागि पर्ने बताए। सत्तारूढ गठबन्धन केही नभएको उल्लेख गर्दै अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनको परिणामले उनीहरूलाई भोक हराम निद हराम बनाउनु पर्ने बताए। अदालतबाट बनेको वर्तमान सरकारलाई जनताको मतबाट हराउने उनले दोहोर्याए।
निर्वाचनको प्रतीक्षा गर्नु छ र निर्वाचनमा विजय हासिल। त्यसकारण म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, हामीले यस निर्वाचनबाट पछिको संसदीय र प्रादेशिक निर्वाचनहरू, ती निर्वाचनहरूको झलक दिनु छ।
ताकि यिनीहरूको मनमा अहिल्यैदेखि ढ्याङ्ग्रो ठोकियोस्, यिनलाई अहिल्यैदेखि निन्द्रा लाग्न छोडोस्, यिनलाई अहिल्यैदेखि खाना रोक्न छोडोस्। यिनीहरू निन्द्रामा जुरुक्क उठेर आयो एमाले, आयो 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 आयो, निन्द्रामा जुरुक जुरुक उठ्ने बनाइदिनुपर्छ अहिलेदेखि। यो गर्ने स्थानीय तहको निर्वाचन। त्यसकारण म साथीहरूलाई यही उत्साह बोकेर जान आग्रह गर्न चाहन्छु। यो गठबन्धन केही पनि होइन, यो त अदालतले बनाइदिएको गठबन्धन हो, यो चुनावले बनाएको हो र भोटले बनाएको हो र जनताले बनाएको हो र जनताका आँगनमा लगेर यिनीहरूलाई पछार्नुपर्छ। अदालतले बनाएका काँचो सिसाका गठबन्धन, अदालतले बनाएको सरकार, मुद्दा जितेर आएका सरकार, मुद्दा लड्न जा भनिदिने, जनताका बिचमा हामी जाने, जनताको ऐमत हामीले लिने, मुद्दा लड्न यिनलाई पठाइदिने।
अध्यक्ष ओलीले विभिन्न जालझेल, तिकडम र षड्यन्त्र गरेर आफ्नो पार्टीलाई सरकारबाट हटाउने काम गरेको भन्दै अब फेरि हटाउनु नपर्ने गरी पार्टीले आगामी निर्वाचनमा जित हासिल गर्नुपर्ने बताए। चुनावमा गठबन्धनको सम्भावना रहेको कंग्रेसको प्रतिक्रिया, एमसीसी माथिको भ्रम असफल पारिएको प्रवक्ता महतको जिकिर। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आसन्न निर्वाचनमा सत्ता साझेदार दलहरूबीचको तालमेलको सम्भावनालाई नकार्न नसकिने बताएका छन्। नेपाल प्रेस युनियन बाँकेले शनिबार नेपालगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धनबीच तालमेल सम्भव रहेको बताए। प्रवक्ता महतले चुनावी तालमेलको मोडालिटी भने तयार भई नसकेको बताए। गठबन्धनमा रहेका दलहरू चुनावी तालमेल भए सबैको जित हुने गरी तालमेल हुने प्रवक्ता महतको भनाइ छ। फागुन 29 गतेबाट सुरु गरिएको चुनाव लक्षित घर घर जाउँ कंग्रेस जिताउँ अभियान तालमेलको बहस गर्न नभई कंग्रेस जोड्ने अभियान भएको प्रवक्ता महतले बताए। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले मुलुकलाई निकास दिन गठबन्धन सरकार निर्माण भएको बताएका छन्। नेपाली कंग्रेस काठमाडौँ क्षेत्र नम्बर 10 ले आयोजना गरेको पार्टीको संरचना र वर्तमान दायित्व तथा एमसीसी विषयमा आयोजित प्रशिक्षण कार्यक्रममा उनले संविधानको रक्षा गर्दै मुलुकलाई निकास दिन वर्तमान गठबन्धन सरकार निर्माण भएको बताएका हुन्। गठबन्धन सरकार कंग्रेसको चाहना नभई मुलुकलाई निकास दिनको लागि बनेको उनको भनाइ छ। पार्टीका पूर्व महामन्त्री समेत रहेका सिंहले आगामी वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा पार्टीको कार्यकर्ताको भावनालाई बुझेर गठबन्धनबारे निर्णय लिने बताए। नेता सिंहले हरेक राजनैतिक परिवर्तनको नेतृत्वकर्ता कंग्रेस भएको बताउँदै कंग्रेसले देशलाई संकट पर्दा निकास दिँदै आएको उल्लेख गरे। एमाले अध्यक्ष ओलीमाथि सत्तारूढ नेताद्वारा चर्को आलोचना, दाहाल भन्छन् ओलीलाई नायक बनाउन खोज्दा खलनायक निस्किए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई रावणको संज्ञा दिएका छन्। शनिबार गोर्खा सदरमुकाममा पार्टीले आयोजना गरेको जिल्ला स्तरीय भेला तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उनले ओलीमाथि विध्वंसकारीको आरोप लगाएका हुन्। नेकपा एमाले आफूले जन्माएको बताउँदै उनले अहिले भत्काउने काममा मात्र लागेको एमालेलाई नेकपा एकीकृत समाजवादीले राम्रो काम गरेर देखाउनु पर्ने बताए। प्रशिक्षणमा पटक पटक केपी ओलीप्रति खनिएका उनले नेकपाको एकता ओलीको षड्यन्त्रले भङ्ग हुन गएको आरोप लगाए। ओलीको दरबार र विदेशी संघको संगतले क्रान्तिकारी धार भुत्ते हुँदै गएको अध्यक्ष नेपालको आरोप छ। अध्यक्ष नेपालले कार्यकर्तालाई गाउँ गाउँमा चुनाव प्रचारमा लाग्न र संगठन निर्माणमा केन्द्रित हुन सुझाव समेत दिए। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आगामी निर्वाचनमा नेकपा एमाले सबैभन्दा ठूलो सजाय पाउनुपर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका खनालले संसद विघटन गरेर संविधानको उल्लङ्घन गर्ने केपी ओलीलाई आगामी निर्वाचनमा नेपाली जनताले सबैभन्दा ठूलो सजाय दिनुपर्ने बताएका हुन्। पार्टीको गुल्मी काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले संविधानको प्रावधान विरुद्ध गएर संसद विघटन गर्ने योजना बनाउने काममा ओलीलाई सहयोग गरेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीप्रति पनि असन्तुष्टि व्यक्त गरे। ऐन उल्लङ्घन हुँदा एउटा नागरिकले जेलमा कैदीका रूपमा जीवन बिताउनु पर्ने, तर संविधान उल्लङ्घन गर्दा पनि केपी ओलीले सजाय नपाउने अवस्था रहन नहुने भन्दै उनले नेपाली जनताले उनलाई निर्वाचनको माध्यमबाट सजाय दिनुपर्ने बताए। नेता खनालले आगामी निर्वाचनमा केपी ओलीले सबैभन्दा ठूलो सजाय पाउनुपर्ने दावी गर्दै उनको बाकसमा 0 मत हुनुपर्ने बताए।
कसो गर्दाखेरि चाहिँ संसदले 5 वर्ष काम गर्न सक्छ र एउटा स्थायित्व दिन सक्छ देशलाई भन्ने हामीले बनाएका थियौँ, जसको सही हस्ताक्षरकर्ता त्यो केपी ओली भन्ने मान्छे पनि हुन्, विद्या भण्डारी भन्ने मान्छे पनि हुन्। तर उनीहरूले चाहिँ आखिरमा के गरे भन्दाखेरि त्यो संविधानका प्रावधानहरूका विरुद्ध गएर चाहिँ नि संसदको विघटन गर्ने कामहरूको योजना बनाए। त्यो यो अर्को दक्षिणपन्थी अवसरवाद हो, दक्षिणपन्थी भड्काउको कुरा हो, अपराधको कुरा पनि हो। त्यो संविधान कसैले उल्लङ्घन गर्दाखेरि भन्दा पनि एउटा सामान्य ऐन उल्लङ्घन गर्यो भने मान्छे जेल जान्छ, हो कि होइन? कैयौँ वर्षसम्म जेलमा कैदी भएर बस्नुपर्ने स्थिति हुन्छ। तर संविधानै उल्लङ्घन गर्ने मान्छेलाई खोइ सजाय अहिलेसम्म। त्यसकारणले कमरेडहरू, अब सजाय दिने बेला आएको छ। अब यो आउने निर्वाचनमा केपी ओलीले सबभन्दा ठुलो सजाय पाउनुपर्छ र उनले उनको बाकसमा 0 मत पाउनुपर्छ, 0 मत। तब मात्रै वास्तवमा चाहिँ नि नेपाली जनताले सही ढङ्गले संविधानको रक्षा गरेको ठहरिन्छ।
खनालले आगामी निर्वाचनमा सत्तारूढ दलहरूबीच खास खास ठाउँमा मात्र चुनावी तालमेल हुने भन्दै आफ्नै खुट्टामा उभिएर निर्वाचनमा विजय हुने गरी तयारी गर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नायक बनाउन खोज्दा खलनायक निस्किएको टिप्पणी गरेका छन्। सिन्धुलीमा आयोजित नेपाल राष्ट्रिय कर्मचारी संगठन स्थानीय निकाय जिल्ला अधिवेशन उद्घाटन क्रममा अध्यक्ष दाहालले जनयुद्ध र जनआन्दोलनको उपलब्धिले नै संघीय लोकतान्त्रिक गणतन्त्र आएको बताए। अहिले निजामती कर्मचारी सम्बन्धी ऐन र कर्मचारी समायोजन लगायतका विषयमा कहीँ न कहीँ सरकारको नेतृत्व गर्ने शक्ति परिवर्तनको वास्तविक उद्देश्य र मर्म बुझ्न नसक्नुमा अन्तर्निहित भएको उनको भनाइ छ। परिवर्तन ल्याउन लड्ने माओवादीलाई जति सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको अरूलाई मन नपरेको अध्यक्ष दाहालले बताए। अध्यक्ष दाहालले समानुपातिक संविधान र तीन तहको सरकारको परिकल्पना संविधानले गरेको बताए। नेकपा हुँदा प्रधानमन्त्री ओलीलाई नेकपा अध्यक्षको हैसियतले स्थानीय तहको समस्या समाधानका लागि पटक पटक आग्रह गर्दा समेत बेवास्ता गरेको दाहालको आरोप छ। अध्यक्ष दाहालले कर्मचारीको समस्या समाधानका लागि प्रधानमन्त्री शेरबहादुर देउवा र सम्बन्धित मन्त्रालयसँग छलफल गरेर माग पूरा गर्ने आश्वासन समेत दिए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले स्थानीय तह निर्वाचनमा 60% जित हासिल गर्ने घमण्ड नगर्न एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चेतावनी दिएका छन्। ओलीकै घमण्डका कारण वामपन्थीहरूको 2/3 नजिकको संघीय सरकार ढलेको र प्रदेश सरकार पनि गुमाउनु परेको उल्लेख गर्दै मन्त्री आलेले स्थानीय तह निर्वाचनमा पनि 60% जित हासिल गर्ने ओलीको घमण्डलाई नेपाली जनताले जवाफ दिने बताए। गौरी शङ्कर मिडिया प्रणालीले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले ओली नेतृत्वकै सरकारले नारायणहिटी संग्रहालय र पशुपतिमा रहेको धर्मशाला कौडीको मूल्यमा बिचौलियालाई बुझाएको दावी गर्दै ओलीले अब घमण्ड गर्न नमिल्ने बताए। नेकपा एकीकृत समाजवादीका नेता समेत रहेका मन्त्री आलेले ओलीमा महाभारतको दुर्योधन भन्दा पनि बढी घमण्ड चढेको तर जनताले त्यसको जवाफ आगामी निर्वाचनमा दिने बताए।
आज कसै व्यक्तिको अहंकारले गर्दा सङ्घको सरकार पनि गयो, प्रदेशको सरकार पनि गयो। अझै त्यो व्यक्तिले अब आउने वैशाख 30 गतेको निर्वाचनमा 60% गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका जित्छु भन्ने जुन घमण्ड गरेको छ, यो घमण्ड मलाई कस्तो लाग्छ भन्दा महाभारतको दुर्योधन र हाम्रो नेपालको राजनेता भनाउँदो केपी ओली दुईटालाई दाजो भने अहङ्कारमा कुनै कमी छैन। महाभारतको दुर्योधन, एमालेको नेता केपी ओली, कुनै फरक छैन। दाज्नुहोस्, तपाईँहरू मूल्याङ्कन गर्नुहोस्। जनताले 30 गते यसको जवाब दिनेवाला छन्। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, विगतमा उहाँ प्रधानमन्त्री हुँदाखेरि बतासलाई कौडीको भावमा चाहिने नारायणहिटी राजदरबार बुझाउने कामहरू भएको छ सङ्ग्रहालय।
मन्त्री आलेले आगामी 3 वर्षभित्र सम्पन्न हुने गरी चलचित्र नगरी दोलखाका लागि आवश्यक बजेटको व्यवस्थापन गर्न आफूले सक्दो पहल गर्ने बताए। त्यसका लागि आफूले प्रधानमन्त्री, सञ्चार मन्त्री र अर्थमन्त्रीसँग छलफल गर्ने पनि उनले बताए। मन्त्री आलेले त्यसका लागि आवश्यक बजेटको व्यवस्थापन गर्न सरकारवाला सबै निकायले सरकारलाई घचघच्याउनु पर्ने पनि बताए।
दोलखाको सैलुन भन्न साथ हरेक पर्यटकको नजर त्यहाँ पुग्छ। धार्मिक दृष्टिकोणले, पर्यटक दृष्टिकोणले एकदमै सम्भावना भएको ठाउँ थियो, जहाँ हामी आज फिल्म सिटी बनाउँदैछौँ। सञ्चार मन्त्रालयले त्यसको लागि लगानी गरिराखेको छ। अब हामी करिब 70 दिन मात्र हामीसित बाँकी छ। जेठ 15 मा हामी नयाँ बजेट यो सरकारले ल्याउनेछ र त्यसको पूर्व तयारीमा हाम्रो आजका अध्यक्षज्यू मदनदास श्रेष्ठज्यूलाई म यही मञ्चबाट आग्रह गर्न चाहन्छु, तपाईहरुले एकदमै चनाखो भएर यो फिल्म सिटी 10 वर्ष लगाउने होइन, 3 वर्षमा कम्प्लिट हुने गरी बजेटको व्यवस्थापन गर्नको लागि म मेरो तर्फबाट पहल गर्नेछु। यसको लागि बजेटभन्दा अगाडि हामीले यदि राज्यलाई घचघचाउन सकेनौँ भने हामी पछाडि पर्न सक्छौँ।
उक्त अवसरमा मन्त्री आलेले मर्यादित पत्रकारिता गर्न पनि सञ्चार माध्यमहरूलाई आग्रह गरे। ललितपुरमा करिब 208 वर्ष पुरानो ऐतिहासिक सम्पदा समय फल्चा पार्टीको पुनर्निर्माण, सम्पदा अतिक्रमण हुन नदिने मेयर महर्जनको प्रतिबद्धता। करिब 208 वर्ष पुरानो ऐतिहासिक सम्पदा समय फल्चा पार्टीको पुनर्निर्माण गरिएको छ। विभिन्न मुद्दा मामिलाका कारण पुनर्निर्माणको काम अगाडि बढाउन नसकिएको ललितपुरको पुलचोकमा रहेको सो पार्टीको शनिबार बिहान उद्घाटन गरिएको हो। 2065 सालमा सर्वोच्च अदालतले पुनर्निर्माणको काम गर्न आदेश दिँदा पनि बन्न नसकेको सो सम्पदाको पुनर्निर्माणको काम हाल आएर सम्पन्न गर्न पाएकोमा ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले खुसी व्यक्त गरे।
208-9 वर्ष पुरानो समय फल्चा पार्टी, यसको ज्यादै महत्त्व रहेको पार्टी हो। तर यो चाहिँ अहिले पाताल भएर बनाउन नसकिरहेको अवस्था थियो। त्यसले गर्दाखेरि ललितपुर पुल्चोकका तमाम नगरवासीहरूलाई चाहिँ निकै नै आघात परिरहेको थियो र सम्पदा प्रेमीहरू पनि निकै चिन्तित थिए। तर अब कुनै पनि चिज बन्न अथवा बनाउन पनि समय आउनु पर्दो रहेछ। तसर्थ समय आइपुग्यो, हामीले बनायौँ र अब सम्पन्न भयो। आज चाहिँ हामीले उद्घाटन गऱ्यौँ। योभन्दा अगाडि यो बनाउने सन्दर्भमा चाहिँ 2065 सालमा सर्वोच्चको अन्तिम फैसला अझसम्म पनि यथावतै छ। बनाउनुपर्छ, बनाउनु भन्ने चाहिँ थियो, तर यहाँ कारणवश विविध कारणले गर्दाखेरि चाहिँ त्यो काम चाहिँ भइरहेको थिएन र अब अन्ततोगत्वा अहिले अन्तिम कालखण्डमा आएर यसको निर्माण भयो।
सो पार्टी नबनाउन माग गर्दै लालीगुराँस बहुउद्देश्य सहकारी संस्थाले जिल्ला अदालत पाटनमा समेत मुद्दा हालेको थियो। तर अन्तिममा उच्च अदालत पाटनले समेत बनाउनको लागि फैसला गरेपछि त्यसको उद्घाटन गर्ने अवसर मिलेको मेयर महर्जनले बताए। उनले सम्पदा प्रेमीहरूले समेत चिन्ता व्यक्त गरेको सो सम्पदा पुनर्निर्माण गर्न पाउँदा पुलचोकका नगरवासी समेत हर्षित भएको बताए। सम्पदाको संरक्षण गर्ने विषयलाई मुद्दा मामिला बनाएकाले त्यसको पुनर्निर्माणको काममा ढिलाइ हुन गएको ललितपुर महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले महानगरवासीले दिएको धेरै जिम्मेवारी आफूले पूरा गरेको दावी गरेका छन्। मेयर शाक्यले सबै ओडामा प्रशस्त बजेट दिएर आफूले काम गर्ने उचित वातावरण दिएको पनि बताए। शनिबार काठमाडौँ महानगरपालिका वडा नम्बर 14 को ओडा कार्यालय भवन उद्घाटन गर्दै उनले महानगरवासीको सबै चाहना पूरा गर्न नसके पनि उनीहरूले सुम्पेको धेरैजसो जिम्मेवारी आफूले पूरा गरेको बताए। त्यसका लागि सबै ओडामा प्रशस्त बजेटको व्यवस्था गरेको उनको भनाइ थियो। मेयर शाक्यले सबै ओडा कार्यालयहरूलाई काम गर्न उचित वातावरण बनाएर आफूले अभिभावकीय भूमिका निर्वाह गरेको जिकिर समेत गरे। सबै ओडाहरूलाई प्रशस्त बजेट दिने, काम गर्ने वातावरण बनाउने र त्यसका लागि आवश्यक टिम परिचालन गर्ने काममा आफूले कमी हुन नदिएको उल्लेख गर्दै मेयर शाक्यले सबै काम सम्पन्न भइसक्यो भनेर आफूले नभन्ने बताए। उनले विकास निर्माणको काम निरन्तरताको काम भएको भन्दै त्यसमा आफूले सकेको योगदान दिएको बताए। मुद्दा मामिलाका कारण पनि महानगरपालिका अन्तर्गतका सबै ओडा कार्यालय बनाउन नसकिएको मेयर शाक्यले उल्लेख गरे।
सबै पुरा गर्न नसके पनि धेरै जिम्मेवारी पुरा गरेको छु। मैले टिमलाई व्यवस्थित रूपमा परिचालन गरेका छौँ, सबैलाई उचित जिम्मेवारी दिएर काम पनि दिएका छौँ र काम गर्नेलाई सम्मान पनि दिएका छौँ, काम गर्ने वातावरण पनि बनाइदिएका छौँ। काम गर भने तर काम गर्ने वातावरण दिएन भने काम गर्न सक्दैन। त्यही अनुसार मैले सबै वडा कार्यालयहरूलाई प्रशस्त बजेट पनि दिने, जिम्मेवारी पनि दिएर काम गराएका छौँ र अभिभावकीय भूमिका, व्यवस्थापकीय भूमिका मेयरले खेल्नुपर्छ भनेर हामीले खेलिरहेका छौँ। जसको कारणले तपाईँ पहिला नै हेर्नुहोस्, 5 वर्ष अगाडिको 14 वडा र 5 वर्ष अहिलेको 14 वडा तपाईँले हेर्नुहोस्, तुलनात्मक तपाईँले नै गर्नुहोस्। मैले यो गरेँ भनेर भनिराख्नुभन्दा, हामीले यो गरेँ भनिराख्नुभन्दा तपाईँ आफ्नै आँखा अगाडि हुनुहुन्छ। मैले यहाँको 32 वडाको भन्न चाहन्न, तपाईँलाई टाढा छ 31 वडाको भन्न चाहन्न, भित्री सहरको भन्न चाहन्न, किन तपाईँले त्यहाँ हेर्न जानु गाह्रो होला। यहाँ भएका तपाईँहरूमध्ये आफू आफू एकचोटि छलफल गर्नुहोस्, आफ्नो एरियामा के के भयो, कति प्रगति भयो, कति विकास भयो।
कार्यक्रममा बोल्दै उपमेयर हरिप्रभा खड्कीले सहरलाई व्यवस्थित बनाउन ढल व्यवस्थापनको कामलाई पहिलो प्राथमिकतामा राखेर सबै वडा कार्यालयको कामलाई अगाडि बढाइएको बताइन्।
नेपालमा कोरोनाका सक्रिय संक्रमित 3600मा झर्यो, 17 संक्रमित थपिँदा मृत्युदर 0। नेपालमा थप 17 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 4543 नमुना परीक्षण गर्दा 17 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 1993 PCR नमुना परीक्षण गर्दा 8 र 2550 जनाको एन्टिजेन विधिबाट नमुना परीक्षण गर्दा 9 गरी 17 जनाको रिपोर्ट पोजिटिभ आएको हो। त्यस्तै थप 409 जना संक्रमण मुक्त भई डिस्चार्ज भएका छन्। यो सहित नेपालमा कोरोना मुक्त हुनेको संख्या 9,62,582 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि ज्यान नगएको मन्त्रालयको भनाइ छ। नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 11,950 पुगेको छ। पछिल्लो समय नेपालमा कोरोना संक्रमण निरन्तर रूपमा घट्दै गएको छ। देशभर सक्रिय संक्रमितको संख्या 3595 छ। पछिल्लो 24 घण्टामा 8007 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयको भनाइ छ। र श्री कुमारीसँग बराबरी खेले पनि सरस्वती बी डिभिजनको शीर्ष स्थानमा चर्च बोइजको पहिलो हार, श्री भगवती 2-1ले विजयी। शहीद स्मारक बी डिभिजन लिग फुटबल प्रतियोगितामा चर्च बोइज क्लबले पहिलो हार बेहोरेको छ। एन्फा कम्प्लेक्समा शनिबार भएको खेलमा श्री भगवती क्लबसँग 2-1ले पराजित हुँदै पहिलो हार बेहोरेको हो। खेलको 16औं मिनेटमा रूपेश छेत्रीले पेनाल्टीमा गोल गर्दै श्री भगवतीलाई सुरुवाती अग्रता दिलाएका थिए। तर 20औं मिनेटमा राज काङदवाङले गोल गर्दै चर्च बोइजलाई 1-1 गोलको बराबरीमा ल्याएका हुन्। त्यसपछि खेलको 60औं मिनेटमा सुनिल श्रेष्ठले गोल गर्दै श्री भगवतीलाई 2-1को जित दिलाए। जितसँगै श्री भगवती लिगको शीर्ष स्थानमा उक्लिएको छ। श्री भगवतीले 6 खेलबाट 13 अङ्क जोडेको छ। चर्च बोइज 6 खेलबाट 11 अङ्क जोडेर तेस्रो स्थानमा छ। लिगमा 14 क्लबले सिंगल राउन्ड रोबिन लिगको आधारमा प्रतिस्पर्धा गरिरहेका छन्। शीर्ष 2 टोली ए लिगमा बढुवा हुनेछन्। त्यस्तै पुच्छरका 2 टोली रेलिगेसनमा पर्नेछन्।